2 करोड दिन नसक्दा आफ्नै श्रीमानले अर्कैसँग बसेको आरोप लगाएका हुन् भन्दै अमेरिकाबाट पत्नी रश्मिले बनाइने भिडियो। पाकिस्तानी केटा मेरो साथी मात्र हो, सँगै बसेको छैन, पैसा फिर्ता दिन्छु तर मलाई डिभोर्स चाहिन्छ। दर्शकवृन्द, केही समय यतादेखि सामाजिक सञ्जालमा उच्च शिक्षा हासिल गर्नको लागि अमेरिकामा पुगेका श्रीमती रश्मि पनेरू र उच्च शिक्षा हासिल गराउनको लागि नेपालबाट ऋण काटेर श्रीमतीलाई अमेरिका पठाएका श्रीमान योगेश भाटको श्रीमान श्रीमतीको बीचको विषय निकै नै चर्चा रहेको छ, जसमा आफ्नै श्रीमती पाकिस्तानी युवकसँग सँगै बसेको र मोजमस्ती गरिरहेको श्रीमानले आरोप लगाएका थिए। तर यसै बीचमा श्रीमती रश्मि पनेरूले पनि आफू पाकिस्तानी युवकसँग प्रेम सम्बन्धमा नरहेको र ती युवक साथी मात्र भएको उनले बताएकी छिन्। अमेरिकामा रहेकी श्रीमती भन्छन्, एकतर्फी कथा सुनेर कसरी कसैलाई जज गर्न सक्नुहुन्छ? अमेरिकामा मैले कुनै पाकिस्तानी केटासँग लिभिङ टुगेदर बसेको आरोप पूर्ण रूपमा झुटो हो। यदि बसेको हो भने प्रमाण देखाउनुहोस्। म हरेक महिना आफैले भाडा तिर्थे र केटी साथीहरूसँगै बस्ने गर्थे। हामीले कति दुःख गरेर जीवन बितायौँ त्यो हामीलाई नै थाहा छ। मेरो बुबामाथि लगाएको दोष पनि गलत हो। म बिहे गर्दा भागेर गएको भए कि बुबा आमा मसँग अनुमति लिएर भगाएका थियो भन्दै उनले प्रश्न गरेका छन्। अहिले उल्टै मेरो बुबा आमालाई र अरूको चरित्रमाथि आरोप लगाइँदै मेरो इमेज बिगार्ने प्रयास भइरहेको छ। मैले योगेशलाई कतै पनि ब्लक गरेको छैन। उक्त पाकिस्तानी केटा मेरो साथी मात्र हो। अमेरिकामा बस्नेलाई थाहा छ कि कहिले कुन साथी काम लाग्छ। $1000को कुरा सन्दर्भविहीन बनाइएको छ। त्यो पैसा मैले सापति लिएको थिएँ। कलेजको फी तिरेर भोलिपल्ट नगद फिर्ता गरेको हुँ। अहिले मेरो श्रीमान योगेशले यस्तो व्यवहार गर्नुभएको कारण उहाँले 2 करोड रुपैयाँको माग गर्नुभएको थियो। हामी दिन नसक्ने अवस्था भएपछि यो सिर्जना भएको हो।